त म एउटा व्यवसायी हो होइन, मेरो दुई चारवटा उद्योग व्यवसाय छ, मलाई खाना पुग्छ। कोहीसँग त्यो उ गरेर मैले भिख मागेर खानु पर्दैन। अभियन्ता भएर तपाईँको चाहिँ काहीँ मागेर खानु पर्दैन। तर मेरो देशभित्र मेरा साथीभाइ, मेरा जनताहरू, मेरा साथीभाइहरू हामी जो छौँ नि, हामीले सुख पाउनु पऱ्यो क्या।
यो तपाईँ
हामी त दुःखी भइयो नि। आज के छ भने केपी ओलीलाई तपाईँहरू यो क्यामेरा तेर्स्याउनु होला कुनै दिन, सुन्नुहोस्, केपी ओलीको एउटा छ नि, उहाँले के भन्नुहुन्छ भने समृद्ध नेपाल सुखी नेपाली।
होइन, म सन्दीप लामिछानेको उमा छु, प्रश्नमा छु।
तर के छ भने प्रचण्ड, केपी, शेरबहादुर, मानव कुमार, झलनाथ, बाबुराम भट्टराई जस्ताले नेतृत्व गरेको देशमा दरिद्र नेपाल दुखी नेपाली भयो क्या। दरिद्र नेपाल दुखी नेपाली, बुझ्नुभयो नि? समृद्ध नेपाल सुखी नेपाली होइन, दरिद्र नेपाल दुखी नेपाली भयो। यहाँ सबैलाई तपाईँहरू प्रश्न तेर्स्याउनुहोस् है, उहाँहरू सबैलाई चाहिँ धेरै जसोलाई के छ भने ब्याङ्क वित्तीय संस्थाले लखेटेको छ, बुझ्नुभयो नि?
मैले फेरि प्रश्न तेर्स्याएँ, सन्दिप लामिछाने होइन, अब विश्वकप पनि नजिक आइरहेछ होइन, के छ तपाईँहरू खेल्न पाउनुहुन्छ जस्तो लाग्छ?
खेल्न दिनुपर्छ, पाउनुपर्छ होइन, दिनुपर्छ। दिनु भएन भने हामी त कहाँ जुन जेलमा राखेको छ हामी थुतेर निकाल्छौँ।
अहिले जेलमा हुनुहुन्न नि, उहाँ बाहिर हुनुहुन्छ नि।
त्यही त उहाँलाई जुन जेलमा राख्छ हामी थुतेर निकाल्छौँ, खेल्न दिनु पऱ्यो भन्ने हो क्या।
ए अँ, ठ्याक्कै तपाईँले
उहाँले खेल्न पाउनु पर्दैन। सन्दिप लामिछाने सेलिब्रेटी हो र त्यहाँ अरूले खेल्छन् अनि आफूभन्दा कमजोर मान्छेले छक्का र पन्जा हालेको उहाँले हेर्ने होइन नि त, उहाँले त आफूले उ गर्ने हो नि त, हान्ने हो नि त। विश्वकप जित्यो भने नेपालमा कति पैसा आउँछ थाहा छ नि तपाईँहरूलाई? थाहा छैन? ब्राजिलमा तपाईँको चाहिँ के छ भने ब्राजिललाई फुटबलको देश भन्छन् नि, ब्राजिलको चाहिँ आम्दानीको स्रोत के हो त? ब्राजिल आज धनी किन छ त, विश्वमा किन गर्ने भने त्यो त फुटबल खेलेर उनीहरूले त कमाइरहेको हुन्छ नि त। विभिन्न कन्ट्रीहरूमा चाहिँ ऊ खेल्छन्, उनीहरूले चाहिँ क्लबहरूमा खेल्छन् नि। अनि हामीहरू एउटा चाहिँ वर्ल्ड कप खेल्न नै नपाउने सन्दिप लामिछानेले मान्छेको लप त जोसँग नै पर्छ नि, पर्दैन र? लप पऱ्यो भन्दैमा, अलिकति झगडा पऱ्यो भन्दैमा मान्छे उचालेर अनि त्यहाँबाट फसाइदिने मान्छे। यो अहिले जुन यो बलात्कार सम्बन्धी कानुन छ नि, यो नै संशोधन
किन एउटा सन्दीपको लागि कानुनै संशोधन गर्नुपर्छ त?
गर्नुपर्छ।
सन्दीप जस्ता पचासौँजना पीडित छन् नि त। तपाईँहरूले मिडिया कर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यदि सत्य तथ्य खोज्नुहुन्छ भने त्यो महिला पनि सार्वजनिक गर्नुहोस् न। महिला चाहिँ को हो, उसको मुख चाहिँ छोपेर राख्नुपर्ने को हो?
घटनाको प्रकृति निकाल्नु।
जो पीडित त्यो चाहिँ अगाडि आउनु पर्यो नि त। तपाईँहरूले खै खोज्नु भएको त? त्यो महिलालाई चाहिँ निकाल्नुहोस् न, सार्वजनिक गर्नुहोस् त। गौशाला 26 को हो, उसको पनि मुख हेरौँ एकचोटि।
यो त अदालतले ननिकाल्न भनेको छ नि।
अदालतले मात्रै बनाउँछ?
अदालत को हो र? अदालत चाहिँ को हो?
अदालत हामी जनताले चलाएको अदालत हो।
जनताले बनाएको कानुन हो।
साँच्चै भन्यो भने हामीले तिरेको करले खानुहुन्छ उहाँहरूले तलब भत्ता।
कानुन भनेको जनताले बनाएको तलबत्ता।
यस्तो हुन्छ जस्तै हामी
त्यो उसलाई चाहिँ सार्वजनिक गर्नुहोस् न, त्यो महिला सार्वजनिक गर्नुहोस्। अहिले त महिला पीडित होइन, पुरुष चाहिँ 75% पीडित छन् क्या अहिले।
लोक
महिलाले छाती पिटेर रुँदैमा रोडमा निक्लिँदैन, ऊ चाहिँ बलात्कृत, ऊ चाहिँ बलात्कृत।
कति पुरुषलाई बलात्कार गर्छ,
हामी लोक
साँच्चै भन्यो भने सन्दिप लामिछाने चाहिँ बलात्कृत भयो क्या, उनले चाहिँ न्याय पाएनन् क्या यहाँ। म महिला भएर भन्छु, उनले चाहिँ न्याय पाएन।
मिले भने बेला न त झमेला।
तपाईँहरूले खै सार्वजनिक गर्नुभएको?
कतिपय ठुला सुन्नुहोस् है, सुन्नु है, कतिपय ठाउँमा के छ भनेदेखि राज्यलाई फाइदा हुन्छ भने कोही मान्छेले राज्यलाई घाटा लाउँदैछ भने त्यो मान्छेलाई फाँसी दिएर मार्नु नि पर्छ, बुझ्नुभयो नि? तर म नाम भन्दिनँ, हामीले फाँसी दिएर मार्ने मान्छे यदि हामी राज्य सत्तामा पुग्यौँ भने 501 जनाको मान्छे हामीले चाहिँ 501 जनाको नाम तयार गरिसकेका छौँ, बुझ्नुभयो नि?
अहिलेको संविधानमा त फाँसी छैन नि।
जसले राज्यलाई फाँसी बनाउँछौँ नि, फाँसी नभएको देश कुन छ? तपाईँको सिमाना नेपाल र भारत होइन, चाइना र भारत सिमाना छ नि, चाइनामा फाँसीको सजाय छ कि छैन? भारतमा छ कि छैन? अनि अर्को कुरा तपाईँलाई लाग्न सक्छ, राज संस्थाको कुरा म गर्छु है। हिजो राजा आउँदाखेरि राजालाई, हाम्रो देशमा भएको राजालाई चाहिँ हटाएर राजा आउँदाखेरि यहाँ सार्वजनिक बिदा दिने, हाम्रा जनताहरू चाहिँ राजा भएको देशमा गएर चाहिँ श्रम गरेर यो देशका नेताहरूलाई भ्रष्टाचारलाई चाहिँ पाल्नुपर्ने, त्यहीको रेमिटेन्सले देश चलिरहेछ अहिले, यहाँ त उत्पादन केही पनि छैन होइन, चलिरहेछ भने हाम्रो देशको राजालाई चाहिँ हटाएर अरू देशको राजा भएको ठाउँ गएर हामीले खाएर हामीलाई लाज हुँदैन? लाज हुन्छ हुँदैन? अनि ती देशमा मृत्युदण्ड छ कि छैन? हाम्रो देश यदि तपाईँहरूले भ्रष्टाचारविहीन बनाउन चाहनुहुन्छ, यदि भ्रष्टाचारविहीन देश बनाउने हो भने मृत्युदण्डको कानुन 1 2 3 ल्याउनै पर्छ।
अनि तपाईँले यो भन्दै गर्दा होइन, हाम्रो नेताहरू जो छन् नि, भोट हाल्ने त नागरिक हो नि, उनीहरू त शक्तिमा त्यसै गएका होइनन् नि, नागरिकले पत्याइहाल्ने, तपाईँहरू त्यसै उफ्रिने।
मृत्युदण्डको कानुन हो हो। अनि शिक्षाको गुणस्तर हुनु पर्यो नि त नागरिकलाई चेतनशील बनाउनलाई। शिक्षाको गुणस्तर के छ थाहा छ? सीताले रामलाई के अरे रामले सीतालाई हरण गरेर लगेर अशोकको बोट मुनि राखो, अनि त्यहाँबाट चाहिँ आगोमा हाल्दाखेरि डढेन अरे, त्यस्ता हावादारी पढाएर हुन्छ? मान्छे डढ्दैन। फलाम त कति डिग्री टेम्परेचर भइसकेपछि पग्लिन्छ, मान्छे डढ्दैन। अनि हावादारी शिक्षा दिने, प्राविधिक शिक्षा चाहियो नि यहाँ, निःशुल्क प्राविधिक शिक्षा चाहियो, मान्छेलाई गरी खाने शिक्षा चाहियो। आज मान्छेलाई 12 पास गरेको मान्छेलाई, तपाईँको बोर्डिङ पढेको मान्छेहरूलाई 12 पास गरेकोलाई 1 2 3 आउँदैन क्या, 1 2 3 भन्दा आउँदैन, बुझ्नुभयो नि?
अनि सन्दीप लामी
भने शिक्षाको गुणस्तर खोइ, स्वास्थ्य खोइ, निःशुल्क शिक्षा र स्वास्थ्य चाहियो भन्ने पनि हाम्रो यो माग हो क्या।
तपाईँहरूको अन्तिम माग चाहिँ के छ सन्दीप लामिछानेको पक्षमा चाहिँ कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
सन्दीप लामिछानेले विश्वकप क्रिकेट खेल्न पाउनु पर्यो, बटम लाइन त्यो
बटम लाइन हो।
यो बटम लाइन त भन्नुभयो होइन, अब पेशी तोक्ने कस्तो छ तपाईँहरूलाई केही छ आवाज?
होइन। त्यो पेसी सेसी तोक्ने कस्तो छ हामीलाई वकिललाई थाहा छ।
वकिलहरूले
हाम्रो भनेको त सिधा हिसाबले क्या, यो कानुनी भाषा आउँदैन हामीलाई त, रिस उठाउने युवाहरू डाङ्गा डुङ्गा बरु ढुङ्गासुङ्गा हान्न आउँछ होइन, आउँछ। तर सन्दिप लामिछानेले खेल्न पाउनु त पेसी तोकोस् उ गरोस् त्यो मतलब भएन। हाम्रो देशको शिर ठाडो सन्दिप लामिछानेले चाहिँ राखेको छ र राख्ने यो चाहिँ निरन्तर होस् भन्ने हाम्रो चाहना छ।
अनि कसैले के भन्नुभएको छ भने सन्दिप लामिछानेलाई बाहिरै छोडिया छ नि त, 8 वर्षको भित्र लिया छैन नि भन्ने कुरा गर्नुभएको छ। त्यति उहाँहरूलाई के भन्नुहुन्छ त?
त्यो पागलहरू हो तिनीहरू।
हो
सन्दिप लामिछाने गायकले गीत गाउन पाउँदैन भने त्यसलाई जहाँसुकै लानु न तपाईँको जुनसुकै स्टेजमा, गायकले त गीत गाउन पाउनु पऱ्यो नि होइन र? नेताले भाषण गर्न पाउनु पऱ्यो, काम गर्न पाउनु पऱ्यो कि कसो भन्नु न।
हजुर।
अब सन्दिप लामिछाने बाहिरै छोडिदिएछ र अहिले यहाँ आउलान्, त्यहाँ खालान्, उता जालान्, घुम्लान्, त्यो अर्थ रहेन। नेपाली जनताले के हेर्छ त, खेलप्रेमीले के हेर्छ त भने सन्दिप लामिछानेले चाहिँ छक्का र पन्जा नि चौका सुई सुई उडाएको हेरेर जान्छ, त्यही होइन र?
नेता अब होटलमा गएर हान्थ्यो त समस्या त्यो भयो।
त्यो तपाईँले देख्नु भएको छ र?
कानुनले त उहाँलाई जिल्ला अदालतले त तोकेको छ नि त, 8 वर्ष सजाय तोकेको छ।
तपाईँले देख्नु भएको छ? अदालतले त के के तोक्छ त? यो सुन्नु न, यहाँको कानुन सुन्नुहोस्, यहाँको राजनीति यहाँ सुन्नुहोस्, यहाँको राजनीति र यहाँको कानुन नि सब बाहिरबाट चल्छ, सब अदालतले किनेको छ, यो
हामी त कानुन मान्ने हो नि, मैले पनि होइन त कानुन मान्ने
न्याय छैन।
अहिले भर्खरै कुरा आएको छ, भारतको सर्वोच्चबाट आउनुभएको थियो न्यायाधीश, अनि भारत र नेपालमा सम्झौता भएछ एक अर्कोको जवाब सल्लाह दिने।
न्याय छैन।
अब यतिले बुझ्नुहोस्, नेपालको संविधान, नेपालको न्यायलाई भारतको सर्वोच्चले को न्यायाधीशले पनि दिन्छ। यो के हो कुरा?
सल्लाह त दुई देशबिच त होला नि त, सल्लाह वल्लो पल्लो छिमेकीमा सल्लाह हुँदैन,
यसको मतलब नेपालमा मान्छे छैन, जान्ने मान्छे छैन, स्वीकार गर्नुभयो।
सल्लाहको कुरा हो नि त्यो त।
मेरो त्यही भनाइ थियो, न्यायालयमाथि मेरो विश्वास छ, मैले न्यायालयको विरोध गरेँ होइन, तर नेपालमा जान्ने मान्छे छैनन्। यता जति पनि कानुन बनाएको छन् जान्ने मान्छेले बनाएको छैनन्, नजान्ने मान्छेले बनाएको छ। एउटा कुनै होटलमा मान्छे गयो, राति बस्यो, तपाईँको छोरी होलान्, दिदी होला, बहिनी होलान्, होटलमा बस्न पाइन्छ त राति 10 बजे 11 बजे एक्लै बस्न पाइयो?
एकैछिन ल, तपाईँलाई प्रश्न, एकैछिन तपाईँलाई प्रश्न, जनताको प्रश्न है, नागरिकले बाहिर आएको हल्ला र केही अभियन्ताहरूले भनेको, सन्दिप लामिछाने जस्तो स्ट्याटस भएको व्यक्तिले एउटी केटीसँग त्यसरी बोलाउँदैमा जानुपर्छ र?
होइन, यसमा सन्दिप लामिछानेको गल्ती मात्र भयो, सन्दिप लामिछानेको मात्रै गल्ती भयो। हामीहरू यहाँ आएको छु त मिडियावाला तपाईँहरू आउनुभएछ नि, किन आउनुभएछ? तपाईँको कर्म हो होइन। त्यो केटी किन गएको यो हेर्दैन। यहाँ कानुन मेरो भनाइ के छ भने यहाँको कानुन आधो अधुरो छ, मेरो यही भनाइ छ। केटी 10 बजे 11 बजे राति होटलमा किन गएको हो? पहिलादेखि गएको होला। अब मिले भने मेला, नमिले भने झमेला, यति हो। ऊ 2 महिना 6 महिना 1 वर्षदेखि हिँडे होला सँगमा, अनि फेरि मिलेन भने मुद्दा हाल्यो होला। अनि त्यही दिन जाहिरी भयो, जुन दिन होटलमा कुरा आएको छ बलात्कार भयो, त्यसको कति दिन कति महिनापछि भएछ जाहिरी, हजुरले सबैलाई थाहा छ।
एक महिनापछि
1 महिनापछि बलात्कार भयो, 1 महिनापछि बलात्कार भयो भन्न पाइयो?
यो षड्यन्त्र हो नि त, यो
भन्न पाइयो? अनि कुनै पनि मेडिकल साइन्सले 1 महिनापछि तपाईँले बलात्कार गर्नुभएछ प्रमाणित हुन्छ? हुँदैन। मेडिकलको यहाँ कोही व्यक्ति छ भने सुन्नुहोस्, प्रमाणित हुँदैन। यो के छ भने जान्नको लागि जुन रविले भन्ने छ, जान्नलाई छान्ने, यो जान्नलाई छान्ने होइन, नजान्नेलाई छान्ने हो। यति छ। 1 महिनापछि बलात्कार प्रमाणित भएको भने कुनै पनि साइन्समा छैन, कुनै पनि साइन्समा छैन। 10 बजे 11 बजे राति केटी गएछ, अनि कति किलोमिटर टाढाबाट गएछ यो पनि सार्वजनिक छ। अर्को कुरा, जन्म दर्ता दुईवटा पुगेको छ, त्यो जन्म दर्ता दुईवटा पुगेको छ, यो कहाँबाट आएको कुरा? मलाई दुईवटा जानकारी छ, यहाँ साथीहरूलाई तिनवटा जानकारी छ। त यसमा मेरो भनाइ के छ भने यो अनुसन्धान न्यायालयको म दोष दिँदैन, अनुसन्धान जुन भएको छ त्यो कसै न कसैको मिलोमतमा, कसै न कसैको प्रलोभनमा भएछ। मेरो यो भनाइ छ, यो अनुसन्धान प्रभावित भएको छ, 100% भएको छ। यो सबै जनतालाई यो सार्वजनिक गर्नुपर्छ।
तपाईँले भन्न खोज्नुभएको सन्दिप लामिछानेलाई फसाइएको भन्न खोज्नुभएको?
फसाएको
100% छ।
100%।
तिनवटा जन्म दर्ता कहाँबाट आयो? न्यायालयले के हेऱ्यो? म न्यायालयको दोष दिँदैन, म न्यायालयको दोष दिँदैन, तर न्यायालयले त्यो हेर्नुपर्छ नि, त्यो हेर्नुपर्छ नि।
उसलाई सार्वजनिक नगर्ने कारण के?
त्यही त, उसलाई
के हो
नागरिकता हुने कारण के?
सार्वजनिक नगर्ने कारण चाहिँ के? हाम्रो माग चाहिँ त्यो क्या, महिला
महेश बस्नेतलाई छोड्ने
त फेरि?
सार्वजनिक किन हुँदैन?
कारण के?
ऊ पनि त सार्वजनिक हुनु पर्यो नि त।
त्यही त आज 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 मान्नुहोस् कानुन,
कसैको छोरा सार्वजनिक हुन्छ भने कसैको छोरी पनि सार्वजनिक
गोप्यता होला नि त, कानुनको
गोप्यता गर्न पाइन्छ?
यता यता
आज मान्नुहोस्,
तपाईँ खै पुरा गर्नुभएको त? खोज्नुहोस्, सार्वजनिक गर्नुहोस् तपाईँहरूले।
आज महराकाण्ड आएको थियो, आज महराकाण्ड आएको थियो होइन, सबैलाई थाहा छ।
चाँडो आउनु पर्यो, चाँडो।
महराकाण्ड पनि बलात्कार काण्ड थियो।
निकोलस आउँदैछ, अझै आएन।
नेपालको कानुन के छ भने कसैले झुटो उजुरी दिए भने उसलाई पनि मुद्दा लाग्ने हो। लागेछ रोशनीलाई मुद्दा? लागेको छैन। रोशनीलाई पनि मुद्दा लाग्नु पर्ने हो नि। रोशनीलाई मुद्दा लागेन भने महरालाई मुद्दा लाग्नु पर्ने हो नि। महरालाई पनि लागेको छैन, म रोशनीलाई पनि लागेको छैन, दुवैजना।
अब अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ भन्नुहोस्, अब हजुरको लिउँ भनाइ।
मेरो
ल तपाईँ भन्नु।
मैले के भन्न खोजेँ भने यो देशमा नियम कानुन कुनै पनि छैन के, किनभने न्यायाधीश यिनीहरूको खल्तीमा छ होइन, अब अख्तियार यिनीहरूको छ होइन,
आउनु न हौ, फोन मात्रै नगरेर माइतीहरूमा नल्लामा समुदाय अगाडि सार्नु
न्याय चाहियो, न्याय छैन।
न्याय खोज्दाखेरि न्याय नपाउने होइन, कस्तो देश होला यो होइन। हामीले के भनिरहेको छु भने एउटा सन्दिप लामिछाने राष्ट्रको एउटा गहना हो क्या। हामीले हाम्रो नेताहरूले के बुझिदिनु पर्यो भने यस्तो राष्ट्रिय खेलाडीलाई हामीले सम्मान गर्नुपर्छ। आज एउटा फुटबल खेलाडी अस्ति के घरती मगर नेपाल आर्मी क्लबको होइन, त्यस्तै त खेलाडीहरू यहाँबाट बाहिरिरहेछन्। किनभने नेपालमा जुन खेलाडीहरू छ नि त्यसलाई त्यति व्यवस्था छैन, उसले पाउनु पर्ने सुविधा पनि छैन कि। यहाँ बसेर के गर्ने त, खेलाडीलाई के सुविधा छ त होइन। यस्तो राष्ट्रिय खेलाडी जस्तोलाई हामीले कसरी सुरक्षा दिने होइन, कसरी व्यवस्थापन गर्ने भन्ने कुरो राज्यको ध्यान जानुपर्छ कि पर्दैन होइन। भने हिजो हेर्नुहोस् त, इन्डियाको बलिउड हिरो सलमान खानले पेटीमा सुतेको 7जनालाई मान्छेलाई मार्दाखेरि त्यो भाइरल भएको थियो होइन, मिडियामा कस्तो ऊ भएको थियो, अनि त्यसलाई चाहिँ ल जेल हाल्ने भनेर कस्तो मिडियाहरू कस्तो भएको थियो। तर अब सलमान खानले 7जना पेटीमा सुतेको मान्छेलाई मार्दाखेरि त्यो गोप्य गर्यो क्या त्यहाँको सरकार, त्यहाँको नेताहरूले चाहिँ आफ्नो देशको इज्जत बचाउनलाई चाहिँ त्यो सलमान खानलाई चाहिँ गोप्य सेपरेट राखेको थियो क्या। भने हाम्रो नेताहरूले चाहिँ एउटा यो सन्दिप लामिछानेलाई सर्वसाधारण लगेर जेल कोच्ने अनि होइन अपराध नभएको अपराध नगरेपछि होइन त्यसलाई अपराधी भनेर चाहिँ भित्र हाल्ने। जब अपराध हो ठिक छ, बलात्कार गरे हो भने त्यो केटीलाई किन सार्वजनिक भएन एक होइन, अनि उसँग दुई दुईवटा बलात्कारको कति वर्ष होइन, 16 वर्ष मुनिको हो कि 18 वर्ष मुनिको हो कि 20 वर्ष मुनिको हो कि होइन, अनि उसँग ती तीनवटा नागरिकता कहाँबाट भयो
दुई तिनवटा नागरिकता।
नागरिकता होइन फेरि।
होइन, जन्मदर्ता, अनि जन्मदर्ता ती तीनवटा कसरी भयो त, त्यसको छानबिन गर्नु पर्दैन?
जनदर्ता,
कति नम्बर वडामा बसेको अनि त्यहाँबाट त्यो हेर्नु पऱ्यो नि त पुरै खोलेर।
अब यसो गर्नु पर्यो,
यो इस्यु सन्दिप लामिछानेको छैन। यो इस्यु यो मानुस कि एउटा साधारण मान्छे हो त्यो।
अब म यहाँ सुन्नुहोस्,
सन्दिप लामिछाने साधारण मान्छे भएर यो अनुसन्धान भयो भने यो टुङ्गिन्थ्यो, तर यो सुनियोजितले बसाएको छ।
अब मिडियाकर्मी साथीहरूले यो बुझिदिनु पर्यो। मिडियाकर्मी साथीहरूले के बुझिदिनु पर्यो भने हामी आज सन्दीपको लागि आयौँ। हिजो 72 सालको भूकम्पमा पनि यस्तै हामीले त्यो गऱ्यौँ, 77-78 कोरोनामा यस्तो। अब के छ भने यो गणतन्त्रले यो देश चलाउन सक्दैन, यो गणतन्त्र हामीलाई घाँडोतन्त्र भयो। त्यसैले गर्दाखेरि राजासहितको प्रजातन्त्रसहित यो व्यवस्था चेन्ज गर्नुपर्छ। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका कुनै पनि काम नलाग्ने भयो। त्यसले गर्दाखेरि यो सन्दिप लामिछाने चाहिँ एउटा चाहिँ खेल जगतमा एउटा, हजुर हजुर
भनेपछि राजा आएपछि सब ठाउँमा आउँछ भन्ने हो, राजा आएपछि सब ठाउँमा आउँछ भन्ने हो।
होइन, तपाईँ हामीले गर्ने राज संस्था हो हामीले राजा। तपाईँ जस्तो मिडियाकर्मीले त यस्तो बुझ्नुहुन्छ भने यी सर्वसाधारण पब्लिकले के बुझ्छन् होला?
होइन होइन, फेरि गलत बुझ्नुभयो।
होइन, राजा आएपछि सबै हुन्छ हुँदैन
हामीले के 250 वर्ष हामीले राजसत्ता भेट्या होइनौँ
हामीले भोगेका छौँ नि त राजा त, होइन र?
होइन। राज संस्था होइन, तपाईँले राजतन्त्र भोग्नुभयो, राजतन्त्र राजाको शासन थियो, तर राजासहितको प्रजातन्त्र राज संस्था, हामीले राज संस्था हो।
हो त्यो
र के छ भने काम नगरिकन जति गफ गरे पनि काम नगरिकन हुँदैन, बुझ्नुहोस् न। के छ भने त्यसको लागि हामीले यो गणतन्त्र खारेज गरेर राजासहितको प्रजातन्त्र हामीले ल्याउने हाम्रो लक्ष्य उद्देश्य हो। र कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका कुनै पनि काम लाग्ने भएन, सबै घुस चल्यो देशमा। एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, विनोद चौधरीको भाइ के चौधरी अस्ति जग्गा खाने अरुण चौधरीले एउटा जग्गा तपाईँको चाहिँ सरकारी जग्गा आफ्नो नाममा किर्ते गरेर पास गरे। पास गरिसकेपछि उनलाई प्रहरीले अनुसन्धान गरेर पक्रियो। पक्रिसकेपछि उनी 3 दिन हस्पिटल बसेर जग्गा फिर्ता गर्छु भन्ने नाउँमा उनले चाहिँ के अरे सफाइ पाए भने त्यो गर्न पाइन्छ?
चोरले चोरिसकेपछि
अपराधी अपराधी हो नि, उसलाई त दण्डित गर्नुपर्छ कि पर्दैन? एउटा मान्छेले एउटा साइकल चोरो भने 1 वर्ष जेल बस्छ, त्यो मान्छे 2 वर्ष बस्छ।
साइकल फिर्ता गर्छ।
एउटा कुरा बुझ्नुहोस्, गृहमन्त्रीले
चौधरीले चोरेको होइन नि हजुर, किनेको हो उसले।
कुन जग्गा
त्यो बेच्ने मान्छेलाई कारवाही हुनुपर्छ पर्दैन?
होइन, उसले उसको मिलेमतोमा त्यो किने जस्तो देखाएको। अनि बालुवाटारको काण्ड चाहिँ के त? बालुवाटारको ललित निवास काण्ड चाहिँ के त? ल किनेको अरे, उनीहरूलाई कारवाही हुनुपर्छ पर्दैन? चोरेको सामान किन्यो भने मैले सुन चोरेर त उहाँले तपाईँलाई बेच्नु हो भने उहाँलाई पनि कारवाही हुन्छ, मलाई पनि कारवाही हुन्छ, कानुन थाहा छ नि।
दुवैजनाले
अनि जग्गामा चाहिँ हुँदैन। सुन त लाखको हुन्छ होला, जग्गा त अरबको हो नि छ नि त त्यो बालुवाटारको त, त्यो हुनुपर्छ पर्दैन? तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूले कानुनमा कुरा उठाउनुपर्छ।
यहाँ देशको के छ भने
यही कारणले गर्दाखेरि आज के छ भने सानालाई ऐन, ठुलालाई चैन, त्यो भएको कारणले गर्दाखेरि मान्छे भनेको नि तल सडकमा बस्ने, सुकुम्बासी टोलमा बस्नेदेखि लिएर प्रधानमन्त्री एउटै हो। त्यसले गर्दाखेरि हामीले हर कुराहरू उठाउनु, त्यसको लागि तपाईँहरू मिडियाकर्मी साथीहरू, हामी जस्तो अभियन्ता साथीहरू, सर्वसाधारण जनताहरू, हामीले कुरा बुझ्नु जरुरी छ क्या। अघि भर्खर तपाईँले त हामीले त जिताएको नि भन्नुभयो नि, हामीले त्यस्तै मान्छे जिताउने के छ भने हाम्रो चिज शिक्षाको चेतना भएन, हाम्रो चेतनाको स्तर होइन भएन। त्यसले गर्दाखेरि हामी चाहिँ अब सचेत हुनु पऱ्यो भन्ने हाम्रो ध्यान आकर्षण हो क्या।
एउटा कुरा म भन्छु, यो देशमा 2 महिनादेखि गृहमन्त्री संसदमा बोल्न पाएको छैन। यो यति मात्र बुझ्नुहोस् देशको अवस्था के छ। गृहमन्त्री जो नेपाल देश चलाइरहेछ 2 महिना संसदमा बोल्न पाएछ, बुझ्नेले बुझ्यो होला, नबुझ्नेले नबुझोस्, मेरो यति भनाइ छ।
ल धन्यवाद है।